आडैको विद्यालय छाडेर महँगो शुल्क तिर्न तयार अभिभावकको यो दृश्य देखेपछि हामी नजिकैको उग्रतारा माध्यमिक विद्यालयतर्फ लाग्यौं। यो सामुदायिक विद्यालयलाई पिठ्यु फर्काउँदै 3वटा गाडी चढेर ससाना बालबालिकाहरू किन निजी विद्यालयतर्फ गए? हामी विद्यालय हाताभित्र प्रवेश गर्यौं। यथेष्ट भौतिक पूर्वाधार छ। हामी शिक्षक कक्षामा छिर्यौं। 18 जना शिक्षक सलबलाइरहेका छन् यहाँ। अनि हामीले सोध्यौं, माध्यमिक तहसम्म जम्मा विद्यार्थी कति छन्? उनीहरूको जवाब थियो 200। यो वर्ष 60 थपिएपछि बल्ल 200 पुगेको रहेछ।
ठिकै छ, कसैको त फेरि गाडी चढ्ने रहर पनि हुन्छ, बच्चाहरू म तलै जान्छु भन्ने किसिमले नि गए। हामीले फेरि अब स्किम त हामीले अब विभिन्न किसिमले ल्याइरहेको छौँ। बच्चाहरू फेरि पहिलेको तुलनामा हेर्दाखेरि चाहिँ हाम्रो जति घट्नुपर्ने त्योभन्दा चाहिँ अहिले बढिरहेछ। फेरि गत सालको हेर्दाखेरि चाहिँ अहिले हाम्रो 60 जना बच्चा फेरि बढिरहेछ।
त्यसपछि हामी कक्षा कोठामा छिर्यौं, जहाँ एक महिला शिक्षक कक्षा लिइरहनु भएको थियो।
नाम दीपक गुरुङ हो। प्रहरी तिम्रो घर कहाँ हो? यहाँ किन आयौ त?
भर्खरै देखिएको यो शिक्षण शैलीबाट हामीले के अनुमान लगाउने? हामी फेरि अर्को कक्षा कोठामा पुग्यौं।
5 5 5 into 5 equal to 25. Square over भयो। अनि 6 6 भयो, 6 into।
शिक्षक गणितीय अङ्क बोर्डमा लेख्दै हुनुहुन्थ्यो, तर उहाँको नजर विद्यार्थीतर्फ पटक्कै थिएन। यता विद्यार्थी अलमल्ल जस्तै देखिन्थे। अब भन्नुहोस्, यो शिक्षण शैलीबाट विद्यार्थीले के सिक्लान्? यो प्रश्नको उत्तर नपाउँदै हामी विद्यालयको अवस्थाबारे जानकारी लिन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कहाँ पुग्यौं। उहाँको जवाफ यस्तो थियो।
अहिलेको अभिभावकको रुचि र बच्चाहरूको आवश्यकता, बच्चाहरूको रुचि र अभिभावकको आवश्यकता भनौँ न, समाजमा बिक्ने शिक्षा। अहिलेको जति पनि शिक्षा दिइराखेको छ एउटा परम्परागत शिक्षा, ट्रेडिसनल शिक्षा दिइराखेका छौँ, प्र्याक्टिकल शिक्षा दिएको छैन, अनि फेरि बिक्ने शिक्षा पनि दिएको छैन।
छैन।
जुन पढिसकेपछि त्यो मान्छे डेफिनेटली कि बिजनेसम्यान हुनु पऱ्यो कि रोजगार हुनु पऱ्यो, किन कुनै ठाउँमा चाहिँ उसले चाहिँ त्यसको 10 वर्ष 12 वर्षको लगानी छ नि, लगानी चाहिँ फिर्ता आउने गरी हुनुपर्ने।
त्यो त हेर्नै बाँकी छ यहाँ।
जति पनि शिक्षित विद्यार्थीहरू छन् सबै बेरोजगार छन्।
हो,
त्यो ट्रेन्डले पनि हुनसक्छ। अब हामीले हाम्रो अब आउने भावी पुस्तालाई कुन शिक्षा दिँदाखेरि उनीहरूको रुचि र अभिभावकको चाहना दुइटैले मिट हुने गरी शिक्षा उपलब्ध गराउन सक्यौँ भने यहाँ बच्चाहरू डेफिनेटली यहाँ चाहिँ आकर्षित हुन्छ, यहाँ आउँछ भन्ने लागेको छ।
हजुर, राम्रो भयो।
विद्यालयको यो अवस्था देखेपछि हामीले प्रधानाध्यापक डम्बर बहादुर घलानसँग पनि जिज्ञासा राख्यौं, किन विद्यालयप्रति अभिभावकको विश्वास बढेन?
वर्ष पछाडि आउँदाखेरि त 10 कक्षासम्म नेपालमा भन्दाखेरि गर्व लाग्ने ठाउँ त्यसमा योगदान
सर्वप्रथम त पढाउने पठन पाठनको कुरामा शिक्षक नै हो सबभन्दा पहिला, होइन?
शिक्षक नै, हजुर,
अब प्रशासनको पनि हात रहन्छ,
प्रशासन,
स्कुल म्यानेजमेन्ट कमिटीको पनि हात रहन्छ, होइन?
स्कुल म्यानेजमेन्ट कमिटीको।
र अभिभावक पनि हात रहन्छ। अनि त्यो
तपाईँलाई सहयोग अभिभावकबाट सहयोग छ कि छैन, स्कुल म्यानेजमेन्ट कमिटीबाट चाहिँ सहयोग छ कि छैन त यसबारेमा?
छ सर।
अनि कसको पाटोबाट तपाईँलाई सहयोग नपुगे जस्तो लाग्छ त?
मलाई त त्यस्तो त फिल भएको छैन, होइन?
हजुर
तर यो गर्ने क्रममा चाहिँ अब हामी सिक्ने क्रममै हामी चाहिँ अगाडि बढ्ने क्रममा छ, होइन?
हजुर
अब जे जति हामीले अपेक्षा अनुसार चाहिँ अब गभर्मेन्टले गरिराखेको छैन, एउटा कुरो हो, होइन?
हजुर,
अर्को कुरो चाहिँ जुन अभिभावकले सहयोग त गरिराख्नु भएको छ, जुन अपेक्षित चाहिँ भएको छैन, होइन?
ए हजुर।
बोर्डिङै जानुपर्छ भन्ने एउटा अभिभावकको मानसिक, तर पहिलाभन्दा अहिले कम भयो।
अझै उनी थप्छन्, यही पनि जोगाउन गाह्रो छ।
स्कुलमै जान्छन् कि अभिभावक उनीहरूको आफ्नो घरमा जान्छन्? उनीहरू चाहिँ
মানে सबै त्यो तपाईँको सरकारी स्कुलका सर मिसहरू हामी जस्तै गरेर घर दैलो जान्छन्।
सरकारी स्कुलमा आउँछन् कि? हजुर, होइन, अरू भनेको साँखुदेखिका स्कुलका बोर्डिङकाहरू यहाँ आउँछन् भन्नुभयो नि,
बोर्डिङका अनि सरकारीका पनि आउँछन्।
सरकारीका पनि आउँछन्?
यहाँ एकदम कम्पिटिसन छ, लिएर जाने एकदम कम्पिटिसन छ, पनि आउँछन् आउँछन् आउँछन्, कम्पिटिसन छ।
यहाँका नानीहरूलाई लिएर जानलाई सामुदायिक विद्यालयकै शिक्षकहरू पनि आउँछन्? त्यसो भए त सरहरूलाई त दोहोरो तेह्रो चुनौती रहेछ नि त।
त्यो चुनौती जोगाउनलाई गाह्रो छ कि।
हो त्यो।
यसले पनि देखाउँछ हाम्रा सामुदायिक विद्यालयका शिक्षक कति जिम्मेवार छन्।
यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्षले विद्यालय सुधार्न निकै कोसिस गरेको गाउँलेहरू बताउँछन्। उत्साही युवा अध्यक्ष हिक्मत लामा विद्यालय कसरी सुधार्न सकिन्छ भनेर चिन्तित देखिनुहुन्छ।
यो कुराहरू सक्यो भने बच्चाहरूको चाहिँ समग्र सर्वाङ्गिक विकास गर्दै चाहिँ एउटा सक्षम सबल नागरिक विकास गरेर हामीले राष्ट्रलाई चाहिँ राष्ट्र सेवाको लागि वितरण गर्न सक्यौँ भने हामीले लिएको एउटा लक्ष्य पुरा।
स्थानीय निर्वाचनमा उम्मेद्वार समेत बन्नुभएका हिक्मत लामा काठमाडौँको शङ्खरापुर वडा नम्बर 8 को अध्यक्षमा निर्वाचित हुनुभएको छ। अब केही गर्नै पर्ने दबाब उहाँमा परेको छ।
कक्षादेखि 12 कक्षासम्म त स्थानीय निकायको मातहतमा आइसकेको अवस्था छ। अब के छन् तपाईँको भावी योजनाहरू? यो
अहिले चाहिँ यहाँ जिम्मेवारी पदमा पनि पुगेको छु वडा अध्यक्षमा। पहिलेदेखि मैले शिक्षा, स्वास्थ्य र रोजगार तिनवटा चाहिँ मेरो थिम हो। हाम्रो वडामा चाहिँ तिनवटा स्कुल छ। हाम्रो यही उग्रतारा माध्यमिक विद्यालय, बनदेवी आधारभूत र मणिचुट आधारभूत। तिनवटा स्कुललाई चाहिँ अहिलेको समय सापेक्ष गुणस्तर शिक्षा प्रदान गरेर शिक्षाको लागि चाहिँ कुनै पनि अभिभावकले शुल्क तिरेर पढाउनु नपर्ने र आफ्नै गाउँठाउँको स्कुलमा सरकारी गभर्मेन्ट स्कुलमै गुणस्तर शिक्षा दिने दिलाउने मेरो चाहिँ त्यो आफ्नो एउटा कार्ययोजना छ। त्यही अनुसार अहिले स्थानीय निकायलाई जिम्मेवारी दिएको छ। अब स्थानीय निकाय लगायत सङ्घ संस्था, दात्री निकाय सङ्घ संस्थालाई पहल गरेर यो स्कुललाई चाहिँ एउटा नमुनाकै स्कुलमा विकास गर्ने भन्ने प्लान छ मेरो। अनि विभिन्न भौतिक पूर्वाधार लेखेर यहाँ चाहिँ शिक्षक, विषयगत शिक्षक र अन्य एक्स्ट्रा एक्टिभिटिज गर्ने, खेल, सङ्गीत र अन्य विविध कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्न सकेका छैन। त्यो कुराहरू सक्यौँ भने बच्चाहरूको चाहिँ समग्र सर्वाङ्गिक विकास गर्दै चाहिँ एउटा सक्षम सबल नागरिक विकास गरेर हामीले राष्ट्रलाई चाहिँ राष्ट्र सेवाको लागि वितरण गर्न सक्यौँ भने हामीले लिएको एउटा लक्ष्य पुरा हुन सक्छ भन्ने लागेको छ मलाई।